नमस्कार, कार्यक्रम youth.com को साथमा उपस्थित भएको छु। म हो कार्यक्रम प्रस्तोता आयुष नेउपाने। तपाईँ हामीलाई एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम youth.comमा हामी युवा साथीहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यस्ता जुझारु युवा जो समाज परिवर्तन र देश विकासको चाहिँ संवाहक बन्नुपर्छ भनेर लाग्दै आइरहेका छन् र जसले सामाजिक, आर्थिक, नैतिक हिसाबबाट समाजलाई योगदान पुर्याउँदै आइरहेका युवासँगको कुराकानी हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। र आजको कार्यक्रमको श्रृङ्खलामा पनि मेरो साथमा त्यस्तै जुझारु युवा हुनुहुन्छ जो विगत लामो समयदेखि विभिन्न सङ्घ संस्थामा आबद्ध रहँदै आइराख्नु भएको छ र सामाजिक हिसाबबाट समाजलाई योगदान पुर्याउँदै आइराख्नु भएको छ र उहाँ नेविसङ्घ नेपाल विद्यार्थी सङ्घ सप्तगण्डकी बहुमुखी क्याम्पसको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। राजनीतिक पृष्ठभूमि पनि र सँगसँगै सामाजिक पृष्ठभूमिबाट पनि योगदान पुर्याउँदै आइराख्नु भएको युवा राजेश भूषाल आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँसँग रहेर समग्रमा राजनीतिक अवस्था, विद्यार्थीको हक हितको लागि नेविसङ्घले के कस्ता काम गर्दै आइरहेका छन् र सँगसँगै सामाजिक गतिविधि त कार्यक्रममा आउने नै छ। अब भने ढिलो नगरी म मेरो अतिथि राजेश भूषाललाई कार्यक्रममा स्वागत गर्दछु। राजेश, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ। तपाईँ?
पछिल्लो समय ठ्याक्कै तपाईँको दैनिकी कसरी बितिरहेको छ?
अब दैनिकी त तपाईँले देखिराख्नुभयो, सामान्यतः अब बिहान उठ्ने, मर्निङ वाक गर्ने, फ्रेस हुने, त्यसपछि अब कलेज पोलिटिक्स गर्ने भइसकेपछि कलेज जाने, विद्यार्थी पोलिटिक्स गर्ने, विद्यार्थी मुभमेन्टहरूमा सहभागी हुने, यसरी नै।
नेविसङ्घ नेपाल विद्यार्थी सङ्घको चाहिँ तपाईँ सप्तगण्डकी बहुमुखी क्याम्पसको चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुर
नेविसङ्घमा लागिरहँदाखेरि चाहिँ होइन, अब विद्यार्थीको हक हितको लागि चाहिँ काम गर्ने संस्था नेपाल विद्यार्थी सङ्घ, त्यसले चाहिँ वर्तमान समयमा चाहिँ के कस्ता काम गरिरहेका छन् र तपाईँ त्यो दिनमा जुन दिनमा चाहिँ तपाईँ नेविसङ्घमा लाग्नुपर्छ भनेर ठ्याक्कै के सोचेर चाहिँ लाग्नुभयो?
हजुर हजुर। अब यस्तो छ, अब सबैको आफ्नो तरिकाको विश्लेषण व्याख्या गर्ने पद्धति प्रक्रिया हुन्छ, इन्भल्भ हुने तरिका हुन्छ। त्यो सँगसँगै मेरो पनि एउटा मोमेन्ट, मसँग रिलेटेड केही किताबहरू म स्कुल पढ्दै गर्दाखेरि पनि फर्स्ट सेकेन्ड भएँ। त्यतिखेर पनि पोलिटिक्समा लाग्ने भन्ने मेरा अग्रजहरू पनि, अब मेरो आफ्नै अङ्कलहरू पनि अब पोलिटिक्स गर्नुभएको, म पनि पोलिटिक्स गरेको, हामी डेमोक्रेटिक सिस्टमलाई नै फलोअप गर्ने फ्यामिली। त्यसरी नै अब सुरुमा इन्भल्भ भयो, पछि बुझ्दै जाँदाखेरि अब स्कुल अध्यक्ष भयो, स्कुल अध्यक्षपछि कलेज छिरियो, कलेज सोभि सदस्य लडियो, सोभि सभापतिको उम्मेदवार भयो, इकाइ अध्यक्ष भयो। त्यसरी नै त्यो मोमेन्टहरूमा आज
तपाईँलाई चाहिँ पारिवारिक पृष्ठभूमिबाट चाहिँ धकाल्यो राजनीतिमा छिर्नको लागि?
त्यो पनि होइन, मेरो पारिवारिक पृष्ठभूमि शुद्ध नन पोलिटिकल पृष्ठभूमि।
ए
म एउटा टिचरको छोरा, मेरो मम्मी नर्मल हाउसवाइफ हो, त्यस्तो केही पनि होइन। म नर्मल्ली त्यस्तै पारिवारिक रूपमा पनि इन्भल्भ भएको होइन।
त्यो बेलामा तपाईँ ठ्याक्कै कति सालमा लाग्नुभयो नेविसङ्घमा चाहिँ?
अब स्पेसल त्यतिखेर नेविसङ्घको भन्दा पनि नेपालको राष्ट्रिय परिवेश, राजनीतिक परिवेशमा पनि 62-63को जनआन्दोलन चलिरहेको थियो। अब हामी 10 क्लास पढ्दै गर्दाखेरि त्यतिखेर विद्यार्थीलाई पनि आन्दोलनमा मुभमेन्ट गराउँदै लैजाने परम्परा थियो नि त। सात दलको जुन आन्दोलन थियो त्यो आन्दोलनबाट विशेष गरेर हाम्रो राजनीतिक यात्रा अलि क्रियाशील रूपमा अगाडि बढ्यो।
त्यो बेलामा स्कुलका विद्यार्थीहरू, कलेजका विद्यार्थीहरूलाई चाहिँ विभिन्न राजनीतिक दलको आन्दोलनमा, पार्टीको सङ्गठनमा होइन, विभिन्न किसिमको पार्टीगत कार्यक्रममा चाहिँ लैन्थ्यो। तर पछिल्लो समय पनि कहीँ कता चाहिँ यता विद्यार्थीहरूलाई जो शिक्षामा मात्र आबद्ध हुनुपर्ने, केन्द्रित हुनुपर्ने स्कुल लेभलका विद्यार्थीहरूलाई चाहिँ यस्ता राजनीतिक गतिविधिका कार्यक्रमहरूमा लैजान्छन् क्या। यसलाई तपाईँले कसरी लिनुभएको छ? खासमा लानुपर्ने हो कि होइन, के हो यो विषय?
अब यसमा यस्तो हेर्नु, अब विद्यार्थी भनेको एउटा सचेत वर्गभित्रको एउटा जस्तो प्राध्यापकहरू हुन्छ, त्यसरी नै एउटा विद्यार्थी भनेको नि एउटा सचेत नागरिक हो, जो वर्दी बिनाको पुलिस भनेर अब हामीले बिपी कोइरालाको सिद्धान्तमा आबद्ध भएको भएर नेविसङ्घले चाहिँ त्यसरी हेरिन्छ। अब ठुल्ठुलो मुभमेन्टहरूमा, ठुलो आन्दोलनहरूमा नेविसङ्घले सहभागिता जनाउनुपर्छ, त्यो जुन फलदायी हुन सक्नुपर्छ र भएको पनि छ। आज हिजोदेखिको आजसम्मको आन्दोलनमा तपाईँले बुझिहाल्नु भने 62-63 भन्दा पनि नेपालको इतिहासमै नेपाली काङ्ग्रेसले आन्दोलन गरेको नेतृत्वदायी भूमिका त आजसम्म नेपाली काङ्ग्रेस। त्यो सँगसँगै नेपाली काङ्ग्रेसले आन्दोलन गरिसकेपछि नेपाली काङ्ग्रेससँग नर्सरी, जसले हामीले नर्सरीको रूपमा हामी विद्यार्थी छौँ भने हामीलाई परिचालन गर्ने कुरा, हामीलाई एउटा सचेत नागरिकको हैसियतले पब्लिक अब जनताहरूमा लगेर राम्रो कुरा जनता समक्ष परिचालन गरेर जनताको लागि पनि बुझाउन सक्ने क्यापेसिटी त विद्यार्थी नेताहरूसँगै हुन्छ, स्पेसल विद्यार्थीसँगै हुन्छ। त्यो कारणले पनि त्यसलाई सबै तरिकाले नेगेटिभ रूपमा चाहिँ लिनु मिल्दैन। तर हामीले जुन तरिकाले सत्ता प्राप्ति गर्नको लागि मात्रै राजनीति नेतृत्वले विद्यार्थीलाई परिचालन गर्छौँ, त्यो मात्र विद्यार्थी आन्दोलन होइन।
त्यो मात्र विद्यार्थीको मुभमेन्ट होइन।
पछिल्लो समयमा तपाईँहरूको नेविसङ्घ अथवा विभिन्न सङ्घ संस्था होइन, विशेष गरी राजनीतिक पार्टीको स्वार्थको लागि मात्र विद्यार्थीहरू सडकमा छन् कि तपाईँहरूको संस्थाले विद्यार्थीहरूको हक हितको लागि पनि काम गरिरहेका छन्?
हजुर, यस्तो छ, नेपालमा ठुला विद्यार्थी सङ्गठनहरू दुई चारवटा विद्यार्थी सङ्गठनहरू छन् जसको आफ्नै विशेषता छ, आफ्नै महत्त्व छ र आफ्नै इतिहास छ। त्यो सँगसँगै नेपाल विद्यार्थी सङ्घको पनि 2027 सालको हाम्रो विपिन कोइरालाबाट संस्थापक अध्यक्षबाट आजसम्म मुभमेन्ट गरेको छ। 2027 साल वैशाख 6 गते हाम्रो स्थापना भयो। आजसम्मको मुभमेन्टहरूमा तपाईँले देख्न सक्नुहुन्छ हिजो अब कति कुराहरू कार्यान्वयन भएको छ, कति कुराहरू कार्यान्वयन हुने दिशामा पनि होला। हाम्रो शिक्षा नीति, अब हाम्रो स्वास्थ्य नीति, हाम्रो यातायात नीति, अब हाम्रो यो धेरै कुराहरू तपाईँले चाहेको मैले चाहेको सबै कुराहरू विद्यार्थीले चाहेको स्वतः भइरहेको चाहिँ छैन। तर यो सँगसँगै आजसम्मको विद्यार्थी आन्दोलनमा धेरै विद्यार्थी सङ्गठनको संयुक्त आन्दोलन पनि भयो। यसमा मुभमेन्ट गर्ने कुराहरूमा कसैको केही प्रस्ताव भयो होला, कसैको केही प्रस्ताव भयो होला, तर हामीले दावाका साथ चाहिँ के भन्न सकिन्छ नि, विद्यार्थी पढ्न नसक्ने गरिब दुखी विद्यार्थीको लागि स्कलरसिप आउँछ अहिले, यो पनि विद्यार्थी आन्दोलनको एउटा प्रक्रिया हो। तपाईँले देख्न सक्नुहुन्छ गाडीहरूमा पनि 45% नर्मल्ली यहीँ भरतपुरमा पनि यो ड्रेसको विद्यार्थीहरूलाई अहिले पनि रेगुलरली डिस्काउन्ट हुन्छ, त्यो पनि एउटा विद्यार्थी मुभमेन्ट हो। तपाईँको हस्पिटलहरूमा हुने केही सहुलियत कोटा विद्यार्थीको लागि छुट्टै कोटा सरकारीहरूमा त तोकेकै हुन्छ, त्यो पनि एउटा विद्यार्थी आन्दोलनको मुभमेन्ट हो। त्यो सँगसँगै जनमानसमा एउटा जनचेतनाको जुन स्तर बढ्यो, जो मान्छेहरूसँग आज हिजोको तुलनामा धेरै परिवर्तनहरू, सकारात्मक सोचहरू विकास भएको छ, यो पनि एउटा विद्यार्थी आन्दोलनको महत्त्वपूर्ण पक्ष भनेर हामीले लिन सकिन्छ।
मैले तपाईँको कोटको यतापट्टि साइडमा चाहिँ ब्याज पनि देखिरहेको छु जेसिसको।
हजुर हजुर
यो कस्तो संस्था हो? जेसिस हामीले सुनिरहेका पनि संस्था हो होइन, एकदम चर्चित संस्था पनि हामीले सुन्दै आइरहेको संस्था हो।
हजुर हजुर।
तर हाम्रा दर्शकवृन्दहरूलाई थाहा नहुन पनि सक्छ, श्रोताहरूलाई जेसिस त धेरै सुन्यो, तर ठ्याक्कै जेसिसले के काम गरेको छ भन्ने पनि कतिको कौतूहलताको विषय पनि हुनसक्छ। ठ्याक्कै यो संस्था कस्तो संस्था हो र यसले के कस्ता काम गर्दै आइरहेको छ समाजको लागि चाहिँ?
अब जेसिसको बारेमा भन्दा त अब यो अहिले हाम्रो समयमा सायद समय अभाव हुनसक्छ, तर पनि सठिक समय मैले बुझेको जेसिस, मलाई सिकाइएको जेसिस अथवा म पनि यसको एउटा सिकाइ प्रक्रियाको जेसिसको एउटा मेम्बर, म एउटा जेसिसको मेम्बरको नाताले जेसिस भनेको एउटा नेतृत्व र व्यक्तित्व विकासको नेतृत्वदायी भूमिका लिन सक्ने एउटा संस्था हो, जसले सकारात्मक विधि र विधानको विधि विधान शासनको पद्धतिलाई अङ्गीकार गर्छ।
अपुग होला।
यो अन्तर्राष्ट्रिय एउटा संस्था हो जसले हाम्रो देशमा भएको जस्तो पार्लियामेन्ट सिस्टमलाई अँगालेर विधि प्रक्रियालाई अगाडि बढाउनुपर्छ। एक पद एक कार्यकाल एक वर्षको हुन्छ हाम्रो सिस्टममा।
यो बाहेक चाहिँ तपाईँ कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ नि अरू चाहिँ?
म अब टोल विकास संस्थामा छु, म भरतपुर 11 को बासिन्दा, म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, टोल वन नवजागृत वनको वन पार्षद छु। अब धेरै हुन्छ, अब यस्तो संस्थाहरूमा तपाईँको धेरै यो सामाजिक अभियन्ताहरूको हाम्रो साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको सल्लाहकारको रूपमा काम गरिन्छ, कतिलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्भल्भै भएर काम गरिन्छ। अब नेविसङ्घको मुभमेन्ट त भन्नै परेन होइन।
तपाईँ आफै पनि एक युवा हुनुहुन्छ र पछिल्लो समयमा समाज विकासको लागि समाजमा परिवर्तन ल्याउनुपर्छ, नकारात्मक कुरालाई चाहिँ त्यहाँ गएर औँला उठाउनुपर्छ भन्ने कुरामा चाहिँ युवाहरूको चाहिँ सहभागिता, समाज परिवर्तनमा युवाको चिन्तन कस्तो पाइरहनु भएको छ तपाईँ आफै पनि एक युवाको दृष्टिकोणमा?
अब सहभागिताको कुरा गर्नुहुन्छ भने सहभागिता राम्रोसँग नै देख्न सकिन्छ। अहिले पछिल्लो समय भएको तपाईँको राष्ट्रिय कोभिडको बिचमा हामीले आन्दोलनमा गयौँ, जुन PCR गर्नु पर्यो भन्यौँ, तपाईँको अहिले जुन सरकारको गतिविधिको विषयमा यो त्यो पक्षमा सबैतिरबाट हेर्दै गर्दाखेरि सुरुको मोमेन्ट युवाहरू नै परिचालन गरेर मोमेन्ट अगाडि बढाएको देखिन्छ। यसमा युवाहरूको सहभागिता एकदम धेरै नै छ, तर यसलाई सेफ ल्यान्डिङ गर्ने विषयमा चाहिँ युवाहरूको भूमिका चाहिँ कमै देखिन्छ है मेरो बुझाइमा चाहिँ।
जस्तै उदाहरणका लागि
अब जस्तो जुनसुकै आन्दोलन भइरहेको छ आजसम्म, यो त बाहनामा भएका वर्षौँका आन्दोलन, यो त बाहनामा भएका राजनीतिक परिवर्तन तपाईँले देख्न सक्नुहुन्छ, ऊर्जा शक्ति युवा नै हो, तर त्यसको नेतृत्वदायी जुन भूमिकामा युवा हुनुपर्थ्यो डिसिसन पावरमा, आज पनि त तपाईँको लगभग 60-70 कटेका मान्छेहरूबाटै डिसिसन मेकर भइरहेको हुनाले चाहिँ मलाई चाहिँ त्यस्तो अनुभव हुन्छ।
युवा चाहिँ आउनु पर्यो नेपाली राजनीतिमा होस् अथवा समाज परिवर्तनको लागि चाहिँ जहाँ पनि युवाको सहभागिता चाहिँ अझ व्याप्त रूपले हुनुपर्छ भन्ने तपाईँको चाहना हो।
अब युवा पनि यस्तो युवा हुनु पर्यो कि जसले सकारात्मक पक्षलाई समाजलाई सकारात्मक बाटोमा लान सक्छ, जो कुलतमा फस्ने युवा हुन सक्ला। अब म जेसिसको अघि नै भन्नुभयो 18 देखि 40 वर्षको व्यक्तिहरूलाई हाम्रो नेपालको परिप्रेक्ष्यमा अथवा जेसिआईले चाहिँ त्यसलाई युवा मान्छ, त्यो पनि सकारात्मक पक्षमा लागेको।
त्यही भएर युवा कस्तो युवा आउने त, यसमा पनि त क्वेसन छ नि त। उमेरको आधारमा आउने अथवा उनको भिजन विचार दृष्टिकोणको आधारमा आउने अथवा उसले गरेको कार्यशैली र उसको गतिविधिको आधारमा उसलाई युवा मान्ने, यी सबै कुराहरूलाई यावत कुराहरूलाई राखेर विश्लेषण गरेर त्यसलाई अगाडि बढाउन सक्नुपर्छ। युवा मात्रै भनेर एज उमेरको आधारमा आएको युवाले चाहिँ सकारात्मक सन्देश दिन सक्दैन।
तपाईँ आबद्ध हुनुभएको जेसिस संस्थामा चाहिँ अब एउटा उमेरदेखि एउटा उमेर समूहका चाहिँ त्यहाँ युवाहरू चाहिँ हुनुहुन्छ।
हजुर,
उहाँ कोही उमेरको हिसाबले कोही सानो पनि हुनुहुन्छ, कोही उमेरको हिसाबले ठुलो पनि हुनुहुन्छ। तर व्यवहारमा गरिने युवाप्रति एउटै संस्थामा आबद्ध भएका युवाले चाहिँ एउटा युवाले अर्को युवाप्रति गरिने भावना अथवा त्यो व्यवहारलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र विशेष गरी जेसिसमा चाहिँ त्यो युवा बिचको कोअर्डिनेसन चाहिँ कस्तो पाइरहनु भएको छ तपाईँले?
अब मैले अघि नै सुरुमा भने नेतृत्व र व्यक्तित्व। पहिलो नम्बर त हामी व्यक्तित्व विकास गरेर जस्तो तपाईँको मेरो जसरी हामीले अरू मान्छे व्यक्तिहरूबाट पनि अग्रजहरूलाई सम्मान गर्नु नै पर्छ। अब अग्रजहरूले सानोलाई माया गर्नुपर्छ, हामीले सिकेको संस्कार नेपाल जेसिस सँगसँगै हाम्रो नेपालीको यो संस्कार पनि हो। अब नेतृत्व व्यक्तित्व विकास भइसकेपछि मान्छे नेतृत्वमा जान चाहन्छ। जुन नेतृत्वमा जानको लागि त मान्छेसँग त विकास नेतृत्व लिने क्षमताको विकास हुनुपर्छ। त्यो सिकाउने संस्था नै जेसिस भएको कारणले गर्दा यहाँ शान्तिपूर्ण सौहार्दपूर्ण तरिकाको वातावरण सिर्जना हुन्छ। यसलाई अहिलेसम्म राम्रो नै लागिरहेको छ, राम्रो नै भइरहेको छ, धेरै कुराहरू सिकेको छ। जीवन एउटा सिकाइ प्रक्रिया हो। सिकाइ प्रक्रियामा जेसिसले धेरै कुराहरू सिकाइराखेको छ मलाई नेविसङ्घ सँगसँगै।
र पछिल्लो समयमा चाहिँ विभिन्न विद्यालय कलेजहरूमा चाहिँ मूल्य शुल्क वृद्धिको चाहिँ त्यो माग विद्यालयबाट चाहिँ शुल्क वृद्धि भएको त्यो रूपमा चाहिँ विद्यार्थीहरू आन्दोलित छन्।
हजुर,
विद्यालयले चाहिँ हामीले पढेको शुल्क लकडाउनको फेजमा पनि हामी घरै बसेर अनलाइन क्लास पढ्यौँ, त्यो अनलाइन क्लासको पनि फी लिएको छ र सँगसँगै ट्रान्सपोर्टेसनको यी यावत फीहरू पनि लिएको छ। शुल्क वृद्धि भएको छ भन्ने एकतर्फी विद्यार्थीहरूको त्यस किसिमको त्यो देखिरहेको छ प्रोटेस्टका कार्यक्रमहरू। यसमा चाहिँ नेपाल विद्यार्थी सङ्घ तपाईँ आबद्ध रहेको संस्थाले चाहिँ विद्यार्थीको हक हितको लागि चाहिँ के कस्तो काम गरिरहेको छ पछिल्लो समय चाहिँ?
अब तपाईँले अब कति भिडियोहरूमा कति मिडियाहरूमा अब मैले योभन्दा अगाडि पनि बोलेको छु। यो जुन तरिकाले कोभिडको समयमा कोभिडले अब विश्वव्यापी, अब मैले जान्दा त अब नेपालको इतिहासमा पहिलोचोटि नै नेपालमा कोरोना भाइरस आएको यो महामारीको रूपमा। योभन्दा अगाडि धेरै प्रकारका रोगहरू आउँथे। हिजो युरोपमा इबोला भाइरस आयो र युरोपमा पनि धेरै वर्ष पहिला यस्तै एउटा आएको थियो। नेपालमा चाहिँ यो दक्षिण एसियामा स्पेसल यो कोरोना भाइरसले नेपाल सँगसँगै विश्वलाई नै तहसनहस पारेको हामी सबैलाई यथावत भएको कुरा नै हो। अनि यही सन्दर्भमा शैक्षिक क्षेत्र एउटा विद्यार्थीको हाम्रो भविष्य निर्माण गर्ने प्रक्रियाकोमा जुन नर्सरीको रूपमा हामीले त्यसलाई अघि नै भने एउटा बिरुवाको रूपमा हामीले हाम्रो उमेरलाई लिँदै गर्दाखेरि अब काँचो माटोलाई त तपाईँले राम्रो बनाउन पनि सक्नुहुन्छ, त्यहीँ सुकाएर फालिदिन पनि सक्नुहुन्छ। हामी त एउटा काँचो माटोबाट एउटा राम्रो भाँडो बनाएर भाँडो प्रयोग गर्नको लागि हामी एउटा विद्यार्थीलाई उपयोग गर्नुपर्छ, त्यसलाई त्यो शक्ति निर्माण गर्नुपर्छ भनेर हामी जुन स्कुल कलेजहरूमा गइराखेका छौँ, त्यो एउटा पवित्र मन्दिरबाट हुने अपहेलना, पवित्र मन्दिरसँग विद्यार्थीको विश्वसनीयता घट्नुको कारण तपाईँको अभिभावक कर्मचारीहरू बिचमा त्यहाँभित्रमा अभिभावक कर्मचारी लगानीकर्ता विद्यार्थीहरू बिचमा हुने फरक मतभेदले गर्दाखेरि आज यो समस्या आएको हो। र तपाईँले अघि भनेको केही कुरा म जोड्न चाहन्छु, ट्रान्सपोर्टेसन। मान्छे घर बसिरहेछ, त्यसको ट्रान्सपोर्टेसन कसरी लिन सकिन्छ? त्यसको त एन्सर त दिन सक्नु पर्यो। तपाईँ लाइब्रेरी लिनुभएकै छैन, लाइब्रेरीको कसरी चार्ज लिन सक्छ? 365 दिनको कोर्स 180 दिनमा भ्यायो भने विद्यार्थीले 365 दिनको पैसा कसरी तिर्न सक्छ? जब सेवा नै लिएको छैन भने, सुविधा नै लिएको छैन भने कस्ट कसरी तिर्न सक्छ? यो विषयमा केही शैक्षिक संस्थाहरूले विद्यार्थीको मनोभावनालाई नबुझ्दाखेरि सायद यो समस्या आएको हो। यसमा नेपाल विद्यार्थी सङ्घको स्पष्ट विचार छ र स्पष्ट दृष्टिकोण छ।
विद्यालय प्रशासन र तपाईँहरूको बिचको चाहिँ त्यो कुराकानीमा टेबल टकमा चाहिँ के कस्तो संवादहरू भइरहेका छन्?
अब यो लकडाउनको बिचमा पनि कलेज खोल्ने विषयमा म महानगरको, अब अहिले फेरि स्थानीय निकाय आइसकेपछि महानगर शिक्षा यो विभागबाट भरतपुरको महानगरको फी निर्धारण गरिएको थियो। नेपाल सरकारले काठमाडौँबाट एउटा एक महिनाको भाडा विद्यार्थीको मिना छुट, लकडाउनको बेलामा केही कुराहरू छुट भनेर ल्याएको पनि थियो, अनलाइन कक्षाको विषयमा पनि स्पष्ट ल्याएको थियो। तर अहिलेको समस्या, सबैभन्दा ठुलो समस्या के हो भन्दा जुन हामीसँग स्पष्ट नीति छैन, कार्यदिशा छैन, तर पैसा लिने कुराहरूमा चाहिँ हामीले त्यसलाई रोक्न सकिएन।
जुन मनोमानी तरिकाले पैसा लिन थालियो, जुन पैसा आवश्यकभन्दा बढी लिइयो, सेवा सुविधाभन्दा बाहिर बढी लिएको कारणले गर्दाखेरि यो समस्या आएको हो। यसलाई निराकरण गर्ने एउटा मात्र उपाय, दुईवटा मात्र उपाय भने जस्तो यसका केही बिन्दुहरू हुन सक्छन्। त्यो बिन्दुको विषयमा विशेष गरेर अहिले यो समस्या आएको चाहिँ तपाईँको संस्थागत विद्यालय अन्तर्गत प्राइभेट सेक्टरका विद्यालयहरूमा हो। प्राइभेट सेक्टरका लगानीकर्ताहरूले पनि थोरै धेरै बुझ्नुपर्ने जरुरी हुन्छ कि त्यही प्राइभेट सेक्टरमा भएका विद्यार्थी पनि त एउटा सामान्यदेखि उपल्लो वर्गसम्मका विद्यार्थीहरू पढ्छन्। त्यो विद्यार्थीहरू बिचको मनोभावनालाई बुझेर अभिभावकहरूसँग, विद्यार्थी सङ्घ सङ्गठनहरूसँग, आफ्नै कलेज स्थानीय विद्यार्थीहरूसँग बसेर छलफल गर्दै गर्दाखेरि धेरै कुराहरू समस्याहरू समाधान हुन सक्थ्यो। तर त्यो गर्न नसक्नुको कारणले गर्दाखेरि आज यो समस्या आइरहेको छ।
विशेष गरी तपाईँ विद्यार्थीहरूको पनि सङ्घ संस्था, विशेष गरी नेवी सङ्घ, अनेरा सोभियो, अखिल क्रान्तिकारी, यी यावत सङ्घ संस्था विद्यार्थी हकहितको लागि चाहिँ काम गर्ने सङ्घ संस्थाहरू छन्।
हजुर हजुर हजुर।
र तपाईँ नेवी सङ्घ हुनुहुन्छ, अर्को विद्यालयमा अथवा अर्को शैक्षिक संस्थामा चाहिँ अनेरा सोभियो होला, त्यो संस्थाबीच र तपाईँको संस्थाबीच चाहिँ कतिको मुठभेड पनि भएको हामीले पाउँछौँ क्या, त्यो सिर्जना चाहिँ किन हुन्छ?
होइन, यो विद्यार्थी संयुक्त विद्यार्थी मुभमेन्टमा यो चाहिँ हुँदैन। यो अहिलेको जुन राष्ट्रिय मुद्दा छ, जुन बेला चुनाव हुन्छ, चुनावमा हाम्रो सबैको एजेन्डा फरक हुन्छ। हेर्नुहोस्,
चुनावको बेलामा चाहिँ व्याप्त हुन्छ। हजुर।
किनकि चुनावको बेलामा चाहिँ एजेन्डा फरक हुन्छ र तपाईँले भनेको मुठभेडहरू हुन्छ। जुन राष्ट्रिय इस्युमा, राष्ट्रिय एउटा विद्यार्थीको मुभमेन्टमा कुनै पनि विद्यार्थी सङ्गठनहरू त्यसरी मुठभेड गर्दैनन्। किन हामीले पनि सकारात्मक सोचका साथ एउटा मुभमेन्टलाई अगाडि बढाउने हो, पब्लिकमा लाने हो, जनतामा लाने हो, स्पेसल हामीले विद्यार्थीमा लाने हो। जुन विद्यार्थी मार्फत चाहिँ त्यो सकारात्मक कुरामा जसरी पनि पब्लिकमा त त्यो जान्छ। त्यसको लागि चाहिँ तपाईँले भने जस्तो अनेरा सुब्यु, नेवी सङ्घ, क्रान्तिकारी, हामी कसैको बिचमा पनि मुठभेड जस्तो लाग्दैन, किन म आफै पनि सोही साथीको उम्मेदवार भएको थिएँ। र चुनावको बेलामा के हुन्छ, हामी विधि र प्रक्रियालाई मान्छौँ। उहाँहरूको सिद्धान्त नै हामीसँग फरक हुँदाखेरि त डिबेट हुने कुरा, वैचारिक रूपमा डिबेट हुने कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। किन विचारको डिबेटबाटै, तपाईँको विचारको दृष्टिकोण र बहसबाट नै एउटा सकारात्मक सोच र सकारात्मक दृष्टिकोण र जुनसुकै कुराको पनि निर्णय पुग्छ, त्यसलाई सकारात्मक रूपमा सेफ ल्यान्डिङ गर्न सकिन्छ भने हामी विश्वास गर्छौँ।
र आगामी दिनहरूमा चाहिँ विद्यार्थीहरूको हक हितको लागि चाहिँ नेवी सङ्घले चाहिँ विद्यार्थीहरूलाई हक हित दिनको लागि, विद्यार्थीहरूको विकृति विसङ्गतिमा चाहिँ औँला उठाउनको लागि, विशेष गरी विद्यार्थीहरूलाई हक हित दिनको लागि चाहिँ के कस्ता गृह कार्य गर्दै हुनुहुन्छ तपाईँले आगामी दिनहरूमा चाहिँ?
अब यस्तो छ, हुन त अहिले पनि अब हाम्रो आन्दोलनहरू धेरै भए, धेरै शिक्षा मन्त्रालय, नेपाल सरकार, स्थानीय निकाय, धेरै ठाउँमा धेरै प्रकारका सरकारी अथवा प्राइभेट, गभर्मेन्ट एन्ड प्राइभेट जुनसुकै संस्थाहरूमा पनि धेरै प्रकारका एग्रिमेन्टहरू हाम्रो भइसकेका छन्। तर यो सँगसँगै हामीले चाहिँ के बुझ्न जरुरी छ भने हामीले सधैँभरि एग्रिमेन्ट गर्ने कि एग्रिमेन्ट गरेको कुरालाई चाहिँ कार्यान्वयन गर्ने, हाम्रो अब नेपाल विद्यार्थी सङ्घको दृष्टिकोण अथवा नेपाल विद्यार्थी सङ्घको धारणा तपाईँको कार्यान्वयन गर्नेतिर लाग्नुपर्छ। कार्यान्वयन गरेर चाहिँ प्रत्यक्ष विद्यार्थीलाई फेसिलिटी दिनुपर्छ, प्रत्यक्ष विद्यार्थी त्यो हामीले गरेको उपलब्धिमा सहभागी हुनुपर्छ भन्ने दृष्टिकोण हामी राख्छौँ र त्यो दिशामा हामी अगाडि बढेका पनि छौँ। र तपाईँले भने जस्तो नेपालमा शहीद छन्, हाम्रो धेरै आन्दोलन भयो, धेरै मुभमेन्टहरू भयो। अब हिजो नै नारी दिवस थियो, आज महिलाहरू कति पर्सेन्ट साक्षर छन् तपाईँले देख्न सक्नुहुन्छ। धेरै आन्दोलनहरूमा महिलालाई प्रयोग त गरिएको छ नि त। महिलामाथि हुने कुरा प्रक्रियाहरूलाई पनि तपाईँले हामीले प्रयोग गर्दै गर्दाखेरि त बलात्कार, हत्या, तपाईँको बेपत्ता, यी यावत कुराहरू त तपाईँले देख्न सक्नुहुन्छ। यो सबैको जडको आन्दोलन गरेर आन्दोलनको जुन तरिकाको हामीसँग एग्रिमेन्टहरू भइरहेका कुराहरू छन्, जुन सहमति भइरहेका कुराहरू छन्, त्यो सहमतिहरूलाई चाहिँ हामीले अगाडि बढाउनु सक्नुपर्छ। र जुन सहमति गराउने कुराहरूमा नेपाल विद्यार्थी सङ्घ नेपालभरि नै स्पेसल अब हामी चितवनवासी भएको कारणले गर्दा चितवनमा पनि हामीले यसको अग्रमोर्चाको रूपमा हामीले यसलाई अगाडि बढाउने प्रयत्नमा छौँ, गरेका पनि छौँ। तपाईँले मेरै प्रोफाइलहरूमा हेर्न सक्नुहुन्छ, विभिन्न मिडियाहरूमा भएको हाम्रो न्युजहरूलाई हेर्न सक्नुहुन्छ। त्यसरी नै अगाडि बढिन्छ।
तपाईँ आफै राजनैतिक पृष्ठभूमिको व्यक्ति र पछिल्लो समय देशको राजनीतिक अवस्थालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
अब यस्तो छ, राजनीति एउटा सिद्धान्तमा रहेर हामी त्यसलाई मुभमेन्ट चलाउने हो, तर यहाँ मुभमेन्टलाई चाहिँ सिद्धान्त बनाउन खोज्दै गर्दाखेरि यो परिवेश बिग्रेको हो। यसको जड टुङ्गाउनु भनेको चाहिँ जुन सिद्धान्त परिवेश छ, जुन आफ्नो फिलोसोफी छ, त्यो अन्तर्गत रहेर हामी फुल ट्र्याकमा त्यसलाई परिपालन गरियो भने राजनीतिक ट्र्याकमा आउँछ। तर व्यक्ति पछि व्यक्तिले बोल्दै गरेका कुराहरूलाई चाहिँ सिद्धान्त बनाउन खोज्दै गर्दाखेरि मलाई लाग्छ यो समस्या आएको हो।
यो समस्या अन्त्य गर्नुको लागि त्यसको सबैभन्दा विकल्प भनेको आफूले मानेको सिद्धान्तमा अडिग भएर सिद्धान्तको बारेमा बुझेर र सिद्धान्तलाई नै आत्मसात गरेर हामी अगाडि बढियो भने व्यक्तिका कुराहरूलाई आफ्नो स्वतन्त्र विचारका रूपमा राख्न त पाइन्छ किन विधि र प्रक्रियाको प्रजातान्त्रिक विचारमा। तर त्यो भन्दै गर्दाखेरि आफूले भनेको चाहिँ सबै कुरा ठिक, अरूको कुरा चाहिँ सबै कुरा गलत भनेर आफ्नो कुरालाई चाहिँ सिद्धान्त मानियो भने यो समस्या आएको, यसलाई हटाउनुपर्छ।
अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर पनि आइसकेका छौँ र अबका दिनमा बाँकी दिनमा युवाहरूले समाजमा गर्नुपर्ने क्रियाकलाप कस्तो हुनुपर्छ, जुन क्रियाकलापले चाहिँ सकारात्मक परिवर्तन आउँछ भन्ने लाग्छ यहाँलाई?
हजुर, अब आजसम्मको सबै कुरा तपाईँले मैले बुझेको, हामी पनि दुवैजना युवा छौँ होइन, अब एकजना बुढो एकजना भर्खरको भएको भए फरक हुन्थ्यो।
एकदम।
सकारात्मक भनेको त तपाईँको अहिले भएको मोमेन्टलाई योभन्दा राम्रो तरिकाले समाजलाई परिवर्तन गर्न सकिन्छ अथवा समाजको सोचलाई चाहिँ यो बाटोमा, विकासको बाटोमा अथवा तपाईँको व्यक्तित्व, नेतृत्व, यो व्यावसायिक तपाईँको यो सबै सेक्टरहरूमा विकास गर्न सकिन्छ, यसलाई यो अहिलेभन्दा राम्रो बनाउन सकिन्छ भन्ने बाटोमा हामी हो। त्यो बाटोमा लाने मोमेन्टहरूमा चाहिँ युवाहरूको भूमिका के हुनसक्छ भने, के गर्दा हुन्छ भन्दा मेरो विचारमा तपाईँको के भने युवाहरूलाई परिचालन गरिन्छ, युवाहरूले परिचालन भइन्छ। त्यो सँगसँगै परिचालन मोमेन्टमा हामीले के बुझ्न जरुरी छ भने अन्तिममा भनेको व्यक्तित्व, नेतृत्व सँगसँगै व्यावसायिक पृष्ठभूमिलाई पनि अगाडि बढाउन सकियो भने त्यसले सकारात्मक सन्देश दिन्छ, जुन तरिकाले हामी जान सक्छौँ, हिँड्न सक्छौँ। अब जुन हामीले सिक्नुपर्ने छ, म त एउटा सिकाइको प्रक्रियामा भएको मान्छे हेर्नु, सिकाइलाई चाहिँ जीवनभरि राख्नुपर्छ। त्यो भन्दै गर्दा के सिक्ने त? अघि नै हामीले भन्यौँ नि, युवा नै के त सबै कुलतमा लागेकालाई सबै सकारात्मक युवा भन्न सकिँदैन नि त। सकारात्मक सोचका साथ अब आफू सँगसँगै समाजलाई पनि आफ्नो प्रभावमा पारेर आफ्नो आइडियोलोजी नेतृत्व दिन सक्ने युवाहरूको नेतृत्व विकास गर्न सकियो भने चाहिँ त्यसले सकारात्मक सन्देश दिन्छ, जसले गर्दा समाजमा भएका विकृतिहरूलाई हटाउन मद्दत गर्छ। जुन हटाउन मद्दत गर्ने कुराहरूले गर्दाखेरि विकास सँगसँगै उसको उत्तरदायित्व पनि विकास हुन्छ। जुन मेरो उत्तरदायित्व विकास भयो भने मैले त्यो सकारात्मक पक्षमा लान सक्छु। त्यसरी नै हामीले त्यसलाई सकारात्मक उत्तरदायित्व विकास गर्दै युवाहरूलाई परिचालन गर्न सकियो भने पक्कै पनि मलाई लाग्छ समाजको विकास हुन्छ।
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो मनमा लागेका कुराकानी गरिदिनु भयो र सँगसँगै नेवि सङ्घले चाहिँ विद्यार्थीको हक हितको लागि चाहिँ के कस्ता काम गर्दै आइरहेका छन् र भावी योजना चाहिँ के छ यो विषयमा पनि प्रकाश पारिदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद स्पेसल तपाईँलाई, Kalika media, Kalika group, Kalika FM परिवार सम्पूर्णलाई मेरो धेरै धेरै नमस्कार। जय नेपाल, जय जिसिस होइन, मेरो जय युवा, सबैको सबै पक्षको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा हिजो पनि यसरी नै हामी धेरै मोमेन्टहरूमा सँगै छौँ र भोलिका दिनहरूमा पनि पक्कै पनि मलाई लाग्छ यसरी नै सँगै हुने बाचा गर्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शक श्रोताहरू, आज हामीले कुराकानी गरेका थियौँ नेवि सङ्घ नेपाल विद्यार्थी सङ्घ सप्तगण्डकी बहुमुखी क्याम्पसका पूर्व अध्यक्ष र सँगसँगै विभिन्न सङ्घ संस्थामा आबद्ध भएर आइराख्नु भएको र सँगसँगै विभिन्न सङ्घ संस्थामा आबद्ध भएर चाहिँ समाजलाई परिवर्तन गर्नुपर्छ, देश विकास गर्नुपर्छ भन्ने सोच राख्नुभएका जुझारु युवा राजेश भूषालसँगको कुराकानी हामीले आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। कार्यक्रम तपाईँले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता आयुष नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्कार।